यो फिल्ममा विवाहित महिलाको रोल खेल्नु भएको छ। बजारमा हल्ला तपाईँले विवाह गर्दै हुनुहुन्छ भनेर पनि आइरहेछ। आज नारी दिवसको सन्दर्भ पनि छ हैन, ती हल्लाहरूलाई तपाईँले प्रतिवाद किन गर्नु भएन हैन? के साँच्चै तपाईँको विवाह सौगात मल्लसँग हुँदैछ त हैन? किनभने धेरै मिडियाले ओपनली यो कुरो न्युज लेखेका छन्, तपाईँको कहीँबाट पनि यो विषयमा चाहिँ क्रिया प्रतिक्रियाहरू आएका छैनन्। आज सबै मिडियाको सामुन्ने यो कुरालाई खुलस्त गरिदिनु होला, किनभने चैत 8 मा तपाईँको फिल्म रिलिज छ, विवाहमा पनि कुद्नुपर्छ होला, सपिङ होला, मेहन्दी सङ्गीत सारा चिजहरू गर्नुपर्छ होला हैन? के छ, कहिलेसम्म कुद्नुहुन्छ, खास कुरो के हो र किन प्रतिवाद गर्नु भएन यदि हो या होइन भन्ने विषयमा चाहिँ? मौनताले त हो भन्ने कुरो बुझाउँछ फेरि।
ओके, होइन, मैले यो खबरहरू सुनेको हो अनि यस्तो लाग्छ त्यो ट्रुथ भन्ने कुरा आइहाल्छ। अब उहाँहरूले एकदमै डेट पनि दिनुभएको रहेछ, चैतको 3 गते उहाँले यसरी इङ्गेजमेन्ट हुँदैछ भनेर। अनि एकदम अमेजिङ लाग्यो, एन्टरटेनिङ डेफिनेटली लाग्यो। अनि त्यसमा के भन्ने भन्ने नै मलाई आएन, किनकि I think अब चैत 3 आइहाल्छ अनि देखिहाल्नुहुन्छ।
भन्ने भनेको चाहिँ हो कि होइन, हो या होइन त्यो चाहिँ भनिदिनु।
होइन, त्यो न्युज चाहिँ होइन, डेफिनेटली होइन।
चैतको 3 गते चाहिँ होइन।
होइन होइन होइन, अनफर्चुनेटली त्यो न्युज अहिलेको लागि ट्रु होइन, सरी।
तपाईँहरू ब्याक भइसक्यो एकअर्का।
होइन, मैले इन्टरभ्युजमा पनि भन्दै आएको छु कि हामी गुड टर्म्समा छौँ। अब I think pretty much थाहा भइसक्यो सबैजनालाई कसरी सेपरेसन भएको कुराहरू। अनि अहिलेको समयमा I think just सबैको भलो होस्, राम्रो होस् भन्ने नै हुन्छ। अनि कोही पनि मान्छे I think त्यो एकदमै एटलिस्ट हाम्रो केसमा चाहिँ त्यो एकदम नराम्रो इन्टेन्सन भएर एकदमै ऊ भएर सेपरेट भएको पनि होइन। त्यही भएर चाहिँ नि त्यो हेर्दैछौँ के हुन्छ।
यो सेपरेटको कुरा गरिराख्दाखेरि चाहिँ मसँग त केही एभिडेन्सहरू पनि छन् होइन, तर सत्य चाहिँ के हो भने तपाईँहरूको फेरि पुनर्मिलन भइसकेको छ र विवाहको योजना पनि भइरहेको हो भन्ने चाहिँ हामीले बुझ्यौँ।
हजुर
र सँगसँगै यहीँ मैले खास जोड्न खोजेको कुरो चाहिँ यसरी कसैसँग नाम जोडेर आएको छ नि त, फेरि विवाह जस्तो कुरा आएको छ, भोलि तपाईँको विवाह अन्त कतै होला रे होइन, सायद नहोस् होइन, होला रे, तर यस विषयमा तपाईँले प्रतिवाद चाहिँ किन गर्न चाहनु भएन, केही बोल्न चाहिँ किन चाहनु भएन कि यत्रो मिडियामा हङ्गामा भइराख्दाखेरि? या तपाईँ पनि यो गसिपमा, यो रुमरमा, स्क्यान्डलमै ठिकै छ नि त, नाम पनि आइरहेछ भन्ने टाइपले नि तपाईँले यसलाई स्वीकार गर्नुभएको हो र प्याचअप भएको हो भन्ने कुरा त धेरै नजिकका साथीहरूले हो भन्नुहुन्छ, मैले नै नजिक बनाइदिएको हो भन्नुहुन्छ।
ए
एकजना साथी त मेरो छेउमा पनि हुनुहुन्छ।
होइन, साँच्चीकै त्यो रिप्लाई किन नगरेको भन्ने कुरा चाहिँ I think त्यो मलाई चाहिँ यस्तो लाग्छ, अब यस्तो न्युजहरू आइरहन्छ अनि I think हामी अब as actors kind of used to पनि छौँ। अनि त्यो न्युजलाई अझै रिप्लाई गरेर त्यसलाई अझै कम्प्लेक्स बनाउनुभन्दा यत्तिकै छोड्यो भने I think टाइमले नै सबै कुरा भन्छ भनेर पनि हो। अनि समीप दाइ, हामी कुरा चाहिँ हुन्छ हाम्रो, अनि त्यसलाई सायद उहाँहरूले चाहिँ नि अब प्याचअप भएको, फेरि ब्याक इन रिलेसनसिप भएको भनेर सोच्नुभयो होला।